दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ जिन्दगीको के भरोसा। शिवराम गाउँका एक साधारण तर इमान्दार किसान थिए। बिहान सबेरै उठ्थे, हलो जोत्न खेततिर जान्थे, सिँचाइ गर्थे अनि लटरम अनाज फलाउँथे। साँझ घर फर्केपछि उनीले आफ्नो घरमा जे छ जेनतेन खाएर छोराछोरीको साथमा आनन्दले समय बिताइरहेका थिए। तर समयसँगै उनी परिवर्तन हुन सकिरहेका थिएनन्। उनले भन्थे, बिउ नयाँ ल्याउनु छ, भोलि गरौला, अनि छोरालाई अर्को स्कुलमा भर्ना गरिदिनु छ, भोलि गरौला, अनि जीवनमा अलि परिवर्तन ल्याउनु छ, त्यो पनि भोलि गरौला। यस्तै यस्तै भोलि गरौला भन्दा भन्दै उनको समय बितिरहेको थियो। एउटा घर बनाउँछु, त्यो पनि भोलि गर्छु, यस्तै यस्तै सोचेर ब्याङ्कमा पैसा जम्मा गरिरहेका थिए। उनले अनाज बेचेर कमाएको पैसा अन्य कुरामा खर्च गर्न सकिरहेकै थिएनन्। पैसाको जब मुख हेर्थे उनलाई लोभ लागेर आउँथ्यो। त्यो पैसा टन्न पारेर ब्याङ्कमा राखिरहेका थिए। आफूले जस्तो तसो जिन्दगी चलाउँदै पैसा एक दिन त घर बनाउँछु, एक दिन त छोरालाई अझ राम्रो स्कुलमा पढाउँछु, एक दिन यो गर्छु त्यो गर्छु भन्दै ब्याङ्कमा पैसा जम्मा गर्थे। तर आफूले चाहे जस्तो कपडा लाउन, खान, यी कुराहरूमा पनि उनले आफूलाई बन्देज गरिरहेका थिए। तर एक दिन जाडोको बिहान थियो। शिवराम खेतमा काम गर्दा गर्दै अचानक लड्छन्। उनलाई खेतमा लडेको देखेर वरपरका आफ्ना मान्छेहरूले बोकेर हस्पिटल लैजान्छन्। हस्पिटल लिन लाग्दासम्म उनको केही श्वास बाँकी थियो, तर पुर्याउँदासम्म उनको मृत्यु भइसकेको थियो। डाक्टरले हृदयघात भएको छ, हृदयघातले उनलाई यो संसारबाट विदाई गराइसकेको छ, हामीले बचाउन सकेनौँ, समयमै ल्याउन सक्नु भएन। डाक्टरले यस्तो भनेपछि गाउँभरि शोक छायो। उनी जस्तो मेहनती, सज्जन र सपनाले भरिएको मान्छे अचानक यसरी गएको कुरा गाउँका मान्छेहरूलाई स्वीकार गर्न पनि गाह्रो भइरहेको थियो। तर सत्य त सत्य नै थियो, उनी गइसकेका थिए। उनको छोराले बुवाको काज क्रिया गर्यो। 13 दिनको सबै काम सकिसकेपछि एउटा डायरी फेला पार्यो। उनको डायरीमा उनले लेखेका थिए, बिहान बिहान मृत्यु देखिन सक्छ, साँझ योजनाहरू बुन्छ मान्छे, जिन्दगीको के भरोसा, म भोलि गरौला भनेर आजलाई मैले बिर्सिरहेछु। हो, सपना देखिरहेको छु, तर भोलि भोलि भन्दै मेरो दिन बितिरहेको छ। खै थाहा छैन त्यो भोलि कहिले आउने हो। त्यो दिनदेखि छोराले आफ्नो जिन्दगीको दृष्टिकोण बदल्यो, परिवर्तन गर्यो। पढाइलाई गम्भीरतापूर्वक लिन थाल्यो, आमाको सेवा गर्न थाल्यो र हरेक दिनलाई अन्तिम दिन जस्तै सम्झेर ऊ खुसीले बाँच्न थाल्यो। र के के गर्न मन छ अनि के के गर्नुपर्नेछ सबै कुराहरू आजै गर्नुपर्छ, अहिले नै गर्नुपर्छ। यदि हामीले आज गरेनौँ, आज जीवनमा खुसी भएर बाँचेनौँ भने भोलि के थाहा कहिले पनि आउला या नआउला। भोलि भन्ने त एउटा आशा मात्रै हो अनि एउटा शब्द मात्रै हो। मान्छेले त आजै बाँच्नु पर्दो रहेछ। यदि आज बाँच्न जान्यो भने न त भोलिको चिन्ता न त हिजोको चिन्ता, बस मानिस आज बाँच्न नजानेर दुखी रहेछ भन्ने कुरा उसले बुझिसकेको हुन्छ। उसलाई यही लाग्छ भोलि त केवल आशा हो, तर आज नै जिन्दगी हो। हो दर्शकबिन, हामी सधैँ सोच्छौँ समय अझै बाँकी छ, फुर्सदमा गर्छु, तर जिन्दगीको कुनै भरोसा छैन। साँच्चीकै बाँच्नु छ भने आजै आफ्ना सपनाहरूलाई पूरा गर्न सुरुवात गरौँ। माया व्यक्त गरौँ, आभार व्यक्त गरौँ, सेवा, सद्भाव र प्रेमले बाँच्न सिकौँ। किनभने मृत्यु कहिले, कहाँ, कतिखेर आइदिन्छ कसैलाई पनि थाहा हुँदैन। त्यसैले भनिन्छ नि, जिन्दगी समयले दिएको उपहार हो। भोलिको भरोसामा आजको उपहार फाल्नु मूर्खता हो। कतै हामीले जान अन्जानमा भोलि गरौँला, भोलि खुसी हुला, भोलि नै त्यो दिन आउला अनि मेरा सपनाहरू पूरा हुनेछन् भनेर आफ्नो समयलाई लत्याइरहेका त छैनौँ। अब एकपटक सोच्नुपर्ने बेला आएको छ। यदि त्यस्तो गरिरहेका छौँ भने हामीले आजैदेखि आफ्नो जीवनशैलीलाई सुधार गरौँ। आज रमाउँ, भोलि कसैले पनि देखेको छैन। भोलि त एउटा शब्द र आशाको त्यान्द्रो मात्रै हो। त्यसैले आफ्नो जीवनको मूल्य आजमा नै छ भन्ने कुरा बुझेर अगाडि बढ्नुपर्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो नि? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। अहिलेलाई भने म बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।